तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले गोरुबथान सोमबारे बजारको धर्मशाला नजिक यो हाम्रो पार्टी कार्यालयमा आएका छौँ र यहाँ हाम्रो पार्टीमा विभिन्न पार्टी त्यागेर यहाँ युवाहरू तपाईँहरूलाई मैले देखाइरहेको छु, सामेल भइरहेको छ र सामेल भइसकेको छ। यहाँ सामेल गराउने क्रममा गोरुबथान 43 नम्बर समष्टि जोन 1का जोन क्षमा गर्नुहोला, जोन 2 का संयोजक निर्मल छेत्री र राजकुमार राई र अन्यहरू हुनुहुन्छ, उहाँहरू सामेल भइसकेको छन्। किन अन्य पार्टी छोडेर हाम्रो पार्टी अजय एडवर्डका पार्टीमा सामेल भए त? हामी तपाईँहरूलाई नमस्ते गोरुबथान च्यानल मार्फत प्रसारण गर्नेछौँ। विशेष हाम्रो पार्टीमा सामेल भएका एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। र हजुरको नाम,
सुभाष नमस्कार।
घर कहाँ होला?
म लोवर फागु टी गार्डनबाट।
तपाईँसँगै अरू युवाहरू पनि हामी देखिरहेका छौँ। कुन कुन पार्टी छोडेर आज हाम्रो पार्टीमा सामेल हुनुभयो?
अहिले भनौँ भने चाहिँ हामी सबै नयाँ न्यू कमर चाहिँ हो है। म चाहिँ पहिला गोरुबथानको गोर्खा जनमुक्ति मोर्चाको उसमा थिएँ पार्टीमै, तर त्यो पार्टी त्यागेर चाहिँ आज म हाम्रो पार्टीलाई समर्थन गरेर जनाउँदैछु। साथै मेरो भाइहरू मसँग जो आउनुभएको छ उहाँहरूले नि हाम्रो पार्टीको जुन चाहिँ उद्देश्य र लक्ष्यलाई समर्थन जनाउँदै आज हामी यहाँ हाम्रो राजकुमार दाजु गोरुबथान समष्टिका प्रेसिडेन्टको हातबाट यो झन्डा, हाम्रो पार्टीको झन्डा लिँदैछौँ।
गोर्खा जनमुक्ति 2 भनेपछि विनय खेमामा हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँ कुनै पनि पार्टीमा जानु
विनय खेमा होइन, म विमल खेमामा थिएँ।
ए गोजा मोमो हुनुहुन्थ्यो, गोजा मोमोदेखि अन्य कुनै पार्टीमा जानुभएको थिएन, त्यसमै स्टिल बसिराख्नु भएको।
हजुर, म त्यसमा पनि एउटा साधारण हिसाबमा थिएँ, तर त्यसलाई पहिला म त्यसमा थिएँ भन्नु पनि उचित छैन, म त्यति साह्रो त्यसमा इन्भल्भ पनि थिइनँ। तर आज चाहिँ म हाम्रो पार्टीलाई एकदम रुचाएर आज मेरो साथमा मेरो भाइहरू हुनुहुन्छ, रुचाएर चाहिँ आज हामी दाजुको समर्थन गर्दै, हाम्रो पार्टीकोलाई समर्थन गर्दै आज हामी यहाँ झन्डा लिन आएको छौँ।
उहाँ भाइहरू चाहिँ कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो कि कुनै पार्टीसँग संलग्न हुनुहुन्थ्यो?
उहाँ भाइहरू अहिलेसम्म कुनै पार्टीमा थिएन, तर आज चाहिँ उहाँहरूले आफ्नो मन तनसँग हाम्रो पार्टीलाई उहाँ समर्थन गर्ने निश्चय गरेर चाहिँ आज उहाँहरू आउनुभएको छ यहाँ जम्मै लोवर फागुबाट।
जम्मै लोवर फागुबाटै हुनुहुन्छ। कतिजना हुनुहुन्छ?
हामी यहाँ अहिले 8जना छौँ, तर भविष्यमा हामी यसलाई अलिक बढ्छ, अब यो अझै धेरै छ यसलाई समर्थन जनाउने।
8जना
आउने दिनमा हाम्रो यो जमघट जुन चाहिँ फागुबाट युथहरू छ अझै यसको बढ्नेछ यो अझै।
हुनुहुन्छ। सुन्नुहोस् न सुभाषज्यू है, हाम्रो पार्टीमा लागेपछि उद्देश्य हुन्छ, किन लाग्नुभयो?
आज हाम्रो पार्टीले जुन चाहिँ हामीलाई मैले देख्दै आएको छु अहिलेसम्म, जुन चाहिँ युथलाई हाम्रो सबभन्दा अगाडिको राखेको भएको छ जुनै कुरामा पनि युथलाई, र युथको सोचले नै आज यो हाम्रो पार्टी गठन भएको जस्तो मलाई लाग्छ। र अवश्य भविष्यमा आउने दिनमा पनि युथको लागि हाम्रो पार्टीले गर्नेछ र आउने दिनमा भविष्य युथको लागि मात्रै नभएर हाम्रो सम्पूर्ण दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टका जनताहरूको लागि जुन चाहिँ दुःख पाएर बसिरहनु भएको छ उहाँहरूको लागि नै धेरै राम्रो काम गर्नुहुन्छ भन्ने उद्देश्यले नै आज हामी यस पार्टीलाई समर्थन जनाउँदछौँ।
धेरै समस्या टी गार्डनको छ है, हाम्रो पार्टीले टी गार्डनको समस्या कस्तो प्रकारले समाधान गर्छ होला भन्ने तपाईँले सोच राख्नुभएको छ?
टी गार्डनमा अहिलेसम्म जुन चाहिँ समस्याहरू चलिरहेको छ, यो खास गरी जो म्यानेजमेन्ट पक्षलाई या म्यानेजमेन्टमा के भएर चाहिँ त्यसको रेखदेख हाम्रो पार्टी कुनै पार्टीले नगरेको खण्डमा चाहिँ आज यो टी गार्डनको लेबरहरूसँग यस्तो भइरहेको छ। तर आज जुन चाहिँ हाम्रो पार्टीमा हाम्रो युथहरू जोडिँदैछ, यो धेरै नलेज भएका, धेरै ज्ञान राख्नेहरू छ र भोलिको दिनमा अवश्य नै यसको कुनै अब यो युथहरूले नै यसबारेमा अब नियम कानुन अनुसार नै अब तपाईँको यो हुनेछ, यो समाधान हुनेछ। किनभने जुन एक समाधानलाई गर्नु लागि चाहिँ नलेज हुनुपर्छ, तर यो नलेज नभएको कारणले अहिलेसम्म चाहिँ हाम्रो टी गार्डनको लेबरहरूले दुःख पाइरहेको छ। तर आज नलेजेबल मान्छेहरू हाम्रो पार्टीमा जोडिँदैछ र अवश्य आउने दिनमा पनि यो पार्टीमा धेरै मान्छे यस्तो जोडिनेछ जसले हाम्रो टी गार्डनको हुने समस्या बारेमा चिन्ता गरेर उहाँहरूको समाधान निश्चय हुने गर्नेछ।
आज तपाईँले 8जना हुनुहुन्छ है, पछि चाँडै कतिजना जस्तो सामेल होला?
हजुर, त्यो चाहिँ अहिले म फिलहाल भन्नु सक्दिनँ, तर मेरो विचारमा चाहिँ यो पार्टीलाई रुचाउने धेरै छ, धेरै जग्गाबाट अवश्य नै यो दिन आउँछ कि फागुको सम्पूर्ण नै हाम्रो पार्टीसँग सम्मिलित हुनेछ।
नयाँ कार्य के गर्ने सोच राख्नु भएको छ हाम्रो पार्टीमा सामेल भएपछि?
हाम्रो पार्टीबाट गर्ने, पार्टी कुनै पनि पार्टीले गर्ने धेरै काम छ जुन चाहिँ काम भइरहेको छैन र आउने दिनमा हाम्रो पार्टीले त्यो कुराहरूलाई निकालेर त्यसको निचोड निकालेर आउने दिनमा चाहिँ धेरै धेरै काम हुनेछ। अहिले फिलहाल त्यो भन्नु मिल्दैन, तर भविष्यको कुरा हो, भविष्यमै त्यही हुन्छ र भोलिको दिनमा जनताहरूले देख्ने छ कि हाम्रो पार्टीले काम गरेको र उहाँले यो कामलाई सराहना पनि गर्नुहुन्छ, सबले एप्रिसिएट गर्नुहुन्छ यसलाई। अहिलेसम्म जुन चाहिँ काम भइरहेको छ त्यो पनि सराहनाका छ। अजय एडवर्डज्यूले जुन जुन काम सोसियल मार्फत होस् या आफ्नो फाउन्डेसन मार्फत गरिरहनु भएको छ, धेरै मान्छेले आज गुहार लगाइरहेको छ अजय एडवर्डलाई कि उहाँहरूको सहायताको लागि र उहाँले अहिलेसम्म सहायता पुऱ्याइरहनु भएको छ। र यो हेरेर आउने दिनमा पनि हाम्रो पार्टी अगर यो पहाडमा राम्रोसँग यसले राजनैतिक पकड लिनु सक्यो भने अझै योभन्दा बढोत्तरी हुन्छ, यसको 2 गुणा 3 गुणा हुनसक्छ।
हेर्नुहोस्, अहिले जति पनि हाम्रो गोरुबथान मात्रै होइन, गोरुबथानदेखि विभिन्न अन्य जग्गाहरूबाट पनि हामीलाई धेरै समर्थन आइरहेको छ। हाम्रो पार्टीको एउटा कार्यप्रणाली हेरेर, एउटा अध्यक्षज्यूको भिजनलाई हेरेर यसरी दिन प्रतिदिन समर्थकहरू बढिरहेको छ। र आज पनि हाम्रो गोरुबथानमा भन्नुपर्दाखेरि कार्यालयमै आएर उहाँहरूले एउटा समर्थन दिनुभएको छ। अध्यक्षज्यूको जुन एउटा भिजन छ, सोच छ र युवाहरूको प्रति उहाँले एउटा भिजन राखेर काम गर्नुहुँदैछ, त्यो भिजनलाई हेरेर नै उहाँहरूले आज समर्थन गर्नुभएको।
सुन्नुहोस् न, एकजना त जस्तो सामेल भयो तपाईँहरूलाई छोडेर फेरि गइहाल्यो, तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, पार्टीमा भनौँ भने अब एउटा धैर्यता भन्ने हुनु पर्यो है, र जो हल्का छाया भनौँ, हल्का छाया भएको व्यक्तिहरू सायद अब पार्टीमा टिक्नु अलिकति साह्रै पर्छ, किनभने यहाँनिर एकदमै टोटल्ली डिफ्रेन्ट डिफ्रेन्ट भिजन लिएर हामीले काम गरिरहेका छौँ। सायद यो अलिकति बुझ्नु साह्रो पर्छ।
सुन्नुहोस् न, त्यस्ता थुप्रै आउला जाउला, के भन्न चाहनुहुन्छ?
अब त्यो विषयमा त मेरो कुनै टिका टिप्पणी गर्नु छैन। अब जो पनि भिजन हेरेर आउनुहुन्छ या बसेर काम गर्नुहुन्छ या त पार्टीलाई छोडेर जानुहुन्छ, त्यो उहाँहरूको विचार हो।
43 नम्बर समष्टि जोन 1 र जोन 2 मा धेरै तपाईँहरूले सामेल गराउने क्रम भइरहेछ। 44 र 45 त्यस्तो भएको छैन नि, एउटा संयोजकको यो हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
काम भइरहेको छ। उहाँ 43मामा हामी भयौँ, 44 र 45मा नि उहाँ संयोजक हुनुहुन्छ, उहाँहरूले आफ्नो प्रकारले काम गरिराख्नु भएको छ।
तर त्यस्तो खुल्ला रूपमा सामेल भएको खबरमा आएको छैन।
सायद त्यो खबरमा आउनु नआउनु त्यो अलग्गै कुरा हो, तर जुन प्रकारले त्यहाँनिर पनि दिनैपछि एउटा समर्थनको प्रोग्रामहरू भइरहेको छ, त्यो हामीले सुन्नुमा आइरहेको छौँ, रिपोर्ट पाइरहेको छौँ।
भविष्यको रणनीति कसरी बनाउनुहुन्छ त?
भविष्यको रणनीति भन्दा पनि हामीले भविष्यमा कसरी काम गर्ने त्यो त हामीले एउटा रणनीति तयार पारिसकेका छौँ, तर भविष्यको रणनीति अनुसार मात्रै होइन, हामीले अहिलेदेखि नै हामीले काम गर्न सुरु गरिरहेका छौँ। त्यो काम चाहिँ हाम्रो एउटा त्यो ठुलो ठुलो मुद्दा मात्रै लिएर होइन, एकदमै सानो सानो व्यक्तिको मुद्दादेखि लिएर जातिको मुद्दासम्मको काम भइरहेको छ।
जिटिए चुनाव भइहाल्यो भने रणनीति कस्तो हुन्छ पार्टीको?
जिटिए चुनाव यदि भइहालेको खण्डमा हाम्रो पार्टी
लड्छ त?
एकदम 45वटामा 45वटा क्यान्डिडेट दिनु सक्षम छ।
सक्षम छ है, सोच्नु भएको होला है। 43 नम्बर समष्टि जोन 1 र जोन 2 को त एकैजना क्यान्डिडेट हुन्छ, नाम खुलासा गर्नु त सक्नुहुन्न होला है, तर पनि कस्तो प्रकारले त्यसलाई तय गर्नुहुँदैछ?
हजुर हजुर, हामीले त्यो क्यान्डिडेटको विषयमा अहिले कुनै पनि छलफल गरेका छैनौँ। माथिबाट अध्यक्षज्यूले जुन प्रकारको निर्देश दिनुहुन्छ त्यो प्रकारले नै हामी काम गर्नेछौँ र उहाँलाई नै समर्थन गर्नेछौँ।
अब आउँदो दिनमा कता कताबाट यसो तपाईँहरूको पार्टीमा सामेल हुन्छ होला भन्ने सोच राख्नुभएको छ
त्यो कता कताबाट भन्दा पनि हामी त्यो भन्नु सक्दैनौँ अहिले, र तपाईँ देख्नुहुन्छ यो हप्ताभरि नै हाम्रो समर्थन कार्यक्रम छ।
यो हप्ताभरि नै?
हजुर,
43 नम्बर समष्टि जोन 1 जोन 2 मा कि 44 र 45 पट्टि?
43, म विशेष गरी 43मै काम गर्दैछु।
43। धेरैले हाम्रो च्यानलहरू हेर्नुहुन्छ, हाम्रो पार्टीको एउटा संयोजक है तपाईँ यहाँ हुनुहुन्छ, एकजना 43 नम्बर समष्टि जोन 1 का संयोजक त तपाईँहरू समक्ष हुनुहुन्न, अहिले बाहिर जानुभयो र उहाँको पोस्ट यो खाली छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
यस विषयमा हामीले कुनै छलफल गरेका छैनौँ।
छलफल के गर्नुभएको छैन? संयोजक छान्नुहुन्छ कि छान्नुहुन्न, के छलफल गर्नुभएको छैन?
हाम्रो यो संयोजक चाहिँ कुन प्रकारले गरेका छौँ भन्दाखेरि जबसम्म हाम्रो गोरुबथान ब्रान्च कमिटी बनिँदैन तबसम्म चाहिँ हामीले एउटा कोअर्डिनेटरले चलाउने, र जब हाम्रो ब्रान्च कमिटी बनिन्छ तब हाम्रो कमिटीले नै चलाउँछ, यो डिजल्भ हुन्छ कोअर्डिनेटर।
हजुर, रिसभ एकदम डिजल्भ हुन्छ है, डिजल्भ हुन्छ।
हजुर
तपाईँ मात्रै एकजना रहनुभएको छ, सन्नीको बत्ती अहिले कोही पनि छैन भने कसैलाई छान्नु पनि हुन्न है।
हजुर हजुर हजुर।
शाखा समिति जुन एउटा ब्लकको एउटा समिति बनेपछि तपाईँहरूलाई त्यसलाई सबैलाई
हामी ब्लक कमिटी होइन, हाम्रो गोरुबथान तिनवटा समष्टि लिएर ब्रान्च नै बनिँदैछ।
ब्रान्च कमिटी बनाउँछु। त्यति बेला संयोजकहरू तपाईँहरू कोही पनि हुँदैन।
हुँदैन, संयोजक हुँदैन।
लागि खट्नु हुँदैछ र कस्तो महसुस भइरहेको छ?
अहिले जुन चाहिँ हामी तपाईँहरू विशेष तपाईँहरू सबैजनालाई नमस्कार। हामी जुन चाहिँ अहिले हाम्रो पार्टीलाई साथ लिएर हामीले जुन खटिरहेका छौँ, यहाँ कसैको व्यक्तिगत पारिवारिक उपलब्धिको निम्ति खटेका होइनौँ। यो चाहिँ अहिले हामीले गोरुबथानमा अजय एडवर्डको भिजनलाई लिएर अनि गोरुबथानमा जति पनि हाम्रो गरिब दुखी निमुखा जनताहरू छन् है, उनीहरूको निम्ति केही भलो गर्न सक्छौँ र उनीहरूको लागि चाहिँ हामी केही सहयोग गर्न सक्छौँ भन्ने यो जुन चाहिँ हाम्रो पार्टीमा जुन छ र यो विषय लिएर नै मैले चाहिँ सपोर्ट गरेर चाहिँ अहिलेसम्म सक्रियता रूपमा हाम्रो पार्टीमा काम गरिरहेको हुँ।
यति साह्रो अन्य पार्टीमा बस्दा तपाईँ खट्नुहुन्थेन नि, हाम्रो पार्टीमा चाहिँ किन खट्नुभयो?
अन्य पार्टीमा हेर्नुहोस्, अन्य पार्टीमा के थियो भन्दाखेरि म कुनै पनि अन्य पार्टीको कुनै पनि कार्यकर्ता या त कुनै पनि मेम्बरसिप या त कुनै पनि के भएर म बसेको थिइनँ। तर मैले यति नै हो हमा हैसे जस्तै अब आन्दोलनको टाइममा 105 दिनको आन्दोलनमा सबैजना जुलुसमा निस्किनै पर्थ्यो, होइन भने प्रब्लम थियो। हामी त्यति बेला जुलुसमा पछि पछि निस्किएको मात्रै हो। तर मेरो लाइफमा चाहिँ मैले जुन चाहिँ यो हाम्रो पार्टीलाई चाहिँ जुन साथ लिएर र हाम्रो पार्टीमाथि जुन भिजन बोकेर मैले काम गर्दैछु, यो चाहिँ अहिले मैले गोरुबथानमा यो प्रथमचोटि नै हो।
प्रथमचोटि। अब कुनै दिनमा फेरि पार्टी परिवर्तन गर्ने त यस्तो एउटा पेसा जस्तो भयो। कुनै दिन पार्टी परिवर्तन गरेर अर्को पार्टीमा जानु भने तपाईँ त्यति बेला के सोच्नुहुन्छ?
हेर्नुहोस्, पार्टी परिवर्तन त्यो व्यक्तिले गर्छ जसले चाहिँ आफ्नो जीवनमा व्यक्तिगत अनि परिवारको निम्ति केही म गर्छु यो पार्टीमा बसेर भनेर गर्छ नि, उनीहरूले चाहिँ पार्टी परिवर्तन गर्छ। म त्यो भिजन लिएर आएकै छुइनँ। यो पार्टीमा जुन जति सक्नु छ, मैले कसैलाई केही हेल्प गर्नु छ मेरो तर्फबाट, पार्टीको तर्फबाट हामीले केही पनि सहयोग गर्नु छ, म त्यो भिजन बोकेर आएको मान्छे हो। र भोलिको दिन पनि यदि अन्य पार्टीहरू बढेर आयो भने पनि तर हामी यो पार्टीको माध्यमद्वारा नै सामाजिक कार्यहरू गरेर नै अघि बढ्नेछौँ।
यसभन्दा अगाडि कुनै पार्टीसँग संलग्न हुनुहुन्थेन? एउटा कस्तो प्रकारले बस्नुभएको थियो?
अगाडि म जुन पार्टी थियो चलिरहेको थियो, हामी एउटा के अरे हमा हैसे समर्थनको हिसाबमा मात्रै समर्थक भएर मात्रै बसिरहेको थियौँ।
हाम्रो पार्टीमा लागेपछि के के गर्नुभयो त एउटा सोसियल वर्क
अहिले राइट now म तपाईँहरूलाई सोसियल वर्कमा भन्नुपर्दाखेरि अहिले त हामी नयाँ नयाँ छौँ है। अजय एडवर्डको हामीले गोरुबथानमा एउटा ब्रान्च पनि खोल्ने तयारीमा छौँ, अजय एडवर्ड फाउन्डेसनको भिन्दै।
फाउन्डेसन?
र अहिले मात्रै भन्दाखेरि हामीले हिजो अस्ति तपाईँहरूले देख्नुभयो स्पेसियलमा जुन एउटा घर आगलागी भयो, त्यसमा हाम्रो पार्टीको एडवर्ड फाउन्डेसनको थ्रुबाट हामीले जति सक्नुपर्ने सहयोग हामीले गरेका छौँ। र अहिले मात्रै हामीले भर्खर तपाईँहरू आजभन्दा अगाडि सत्ता भएको पार्टी सबै कुरो भएको मान्छेले केही पनि गर्नु नसकेको ठाउँमा आज मात्रै हामीले त्यहाँनिर 10 दिनको लागि बाटो खन्नुको लागि जेसिबी हामीले अहिले पठाइदिएको छौँ, जहाँ चाहिँ हामीले कोल्बुङमा पठाएको छौँ।
कुन चाहिँ ठाउँ भन्नुभयो? कोलबुङमा है।
अब यस्तो कार्य जहाँ चाहिँ त्यहाँको व्यक्ति मानिसहरूलाई चाहिँ बाटोको निम्ति एकदमै असुविधा भइरहेको थियो। एउटा बिमारी भयो भने पनि पहिलाको समयमा जस्तो झोलङ्गोमा बोकेर हस्पिटल ल्याउने अवस्था थियो नि त। तर त्यस्तो अवस्थालाई देखेर चाहिँ हामीले त्यहाँनिर अहिले हामीले फर्स्ट हाम्रो यो गोरुबथानमा हाम्रो पार्टीबाट कार्य त्यो भइरहेको छ।